साथीहरू, हाम्रो यात्रालाई हामीले सुरु गरिसकेका छौँ, 2 दिनको सिक्किमको टुर। र यहाँ चलाउनु हुने चाहिँ हाम्रो पङ्कज भाइ नै हुनुहुन्छ।
उसको बुढालाई
उहाँ चाहिँ मल्लीसम्म जानुहुने हो र मल्लीको बादमा चाहिँ उहाँको बाबा पछाडि बसिराख्नु भएको छ। सायद कतिको सफा देख्दैछ थाहा छैन। मल्लीको बादमा चाहिँ उहाँले गाडी चलाउनु हुने हो। यहाँ हामीसँग जानुहुने यहाँ दिदीहरू हुनुहुन्छ, पछाडि भान्जीहरू नाति केटाहरू बसिरहेछ। र 2 दिनको हाम्रो सिक्किमको टुरहरू रहेको छ। कस्तो हुन्छ के हुन्छ यसमा सबैले तपाईँहरूले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्,
के
कसरी गर्नु?
कतिवटा फिडब्याकहरू दिनुहोस्, ताकि तपाईँहरूको फिडब्याकले हामीले अझै आउँदो दिनहरूमा अझै असल प्रकारले हामीले भ्लगिङहरू गर्न सकेका हुन्। र यतिखेर चाहिँ हामी यो बाख्राकोट भन्ने ठाउँमा छौँ र हामी यहाँ यसो चिया नास्ताहरू खाजाहरू ब्रेकफास्टहरू गर्नको लागि यहाँ हामी यो होटलमा हामी आएको छौँ। र गाडी चाहिँ यहाँ राखेको छ। र यो चाहिँ बाख्राकोट भन्ने ठाउँ। र हाम्रो टिमहरू चाहिँ दिदीहरू चाहिँ यता हुनुहुन्छ, सबै रोटी चियाहरू खानुमा
लट्ठ परेर भरे भयो भयो मलाई।
खान्छ होला। खान्छ खान्छ।
एकदम बिजी हुनुहुन्छ सबैले। सुक्खा रोटी,
हाम्रो यहाँ युट्युबरले
रोटीहरू कस्तो छ दिदी, राम्रो छ?
राम्रो दामी
ट्रेनिङ हुँदैछ युट्युबरको।
साह्रै नै दामी मिठो।
दामी।
अरू कसैलाई नभने नभए पनि हाम्रो ड्राइभर भाइलाई चाहिँ एकदम अगाउनेजेल पुरा बनाइदिनुपर्छ।
माछा गुरुजी हो गुरुजी। पङ्कज रिसाउन।
मन्दिरमा बाई बाई हुन्छ।
हाम्रो पङ्कज भाइ रिसाउँदैन हौ, त्यस्तो छैन नि।
दिदी अलिकति यो सब्जी दिनु न, यो चानाको हजुर।
ल हामी खानापिनाहरू गर्दैछ, अब यहाँ ब्रेकफास्टहरू गर्दैछौँ।
राइस दिनु तर राम्रो म झोल मात्रै खान्छु, म चोखा।
यसको बादमा हामी हाम्रो यात्रालाई फेरि अघि जारी राख्छौँ। ल यो चाहिँ टिस्टा खोला साथीहरू। ओके गाइस, अब हामी चाहिँ सिक्किमतिर पस्दैछौँ। ल अब यो गेटभित्र छिरेपछि हामी सिक्किमभित्र पस्छौँ।
हेलो
यहाँ चाहिँ चेक हुन्छ, सोध्छ।
क्यामेरा अहिले चाहिँ स्मार्ट क्यामेरा।
लाइभ हुँदैन।
ल सिक्किमको नजाराहरू हेर्नुहोस् है गाइस, कस्तो लाग्दैछ।
अझ सब
झन्डै झन्डै भुटानतिरै घुमेको जस्तो लाग्दो रहेछ त नि। थिम्पूहरू जाँदा नि यस्तै त होला नि।
यो चाहिँ के
यो दबाई फ्याक्ट्री
यो
कस्तो भएछ यो काम पाउँछ
वेस्ट बेङ्गलमा सबैभन्दा बेसी कमाउने भनेको ब्रोकरहरू क्या त। त्यस्तो गर्नेले मात्रै पैसा कमाएको छ। अब जमिनमा पनि ब्रोकरै चाहियो, गाडी बेच्दा पनि ब्रोकरै चाहियो।
हाम्रो दिदीहरूलाई कस्तो लाग्दैछ हौ, अलिकति कमेन्ट गरिदिनुहोस्। सिक्किम पसेपछि कस्तो अनुभव हुँदैछ?
एकदम राम्रो, एकदम राम्रो। योसँग दोस्रोचोटि आएको त साह्रै राम्रो।
छ तर अलि गाडीले मातेर जरो जरो आउला आउला जस्तो पो भइरहेको
ल
यो आफ्नै छ नि दादा यिनीहरूको।
मातेर तङतलाङ कुङचुलिङ बाटो रहेछ।
ल हाम्रो पङ्कज भाइ गयो, अब हाम्रो अमित दाजुको पालो आइपुगेको छ।
दबाई है
ड्राइभर चेन्ज भएको छ।
मालिक चेन्ज भयो अब।
हामी जान्छु अरे।
ल सिङतामको चाहिँ नजारा यस्तो छ है। ल अब हामी चाहिँ टनलभित्र पस्दैछौँ है।
लु टनलभित्र पस्यो अब। यस्तो चाहिँ दामी हुन्छ नि त, खतरा देखेको।
अस्ति एउटा भाइरल भयो नि टनलमा
साइन्स फिक्सन मुभीहरू हेर्दाखेरि आउँछ नि त्यस्तै देखेको होइन।
एउटा क्या हो, सिक्किम गाडीले यस्तो वेगनरले
हजुर
अँ।
त्यो बाहिर गाडीहरू पुरा आएको थियो नि यहाँ, त्यसलाई
हजुर
ए हजुर अँ।
ओभरटेक गरेर चाहिँ त्यसलाई क्रस गरिदिएको कि पुरा भाइरल भएको थियो।
ए।
त्यो बाहिरको दामी दामी गाडी आउँछ नि यस्तो उयो स्पोर्ट गाडीहरू पुरा आएको थियो नि त, त्यसलाई त यहीँ टनलमा ओभरटेक गरिदिएको नि वेगनरले।
अँ हजुर। र हामी चाहिँ यतिखेर अब यो भित्र जाँदैछौँ। यो भित्र चाहिँ बनझाक्री फल्स अरे। हामीले यहाँबाट टिकटहरू काटेर अब हामी अघि बढ्दैछौँ।
भाइहरू घुमेर आउला, म जाऊँ न तल हिँड्नु।
कता कता जानुपर्ने हो, कस्तो
ए सिधा गयो सिधा आयो, त्यो टुरिस्ट जति गएको छ नि।
के छ त्यहाँ चाहिँ भए वाटरफल?
अब यस्तो वाटरफल, यस्तो पार्किङ फुलहरू।
अब हामी लाग्यो बनझाक्री फल्सतिर। ल नजारा हेर्नुहोस् है साथीहरू, कतिको मजा आउँदैछ।
यो झोला उतै राख्नु पर्ने रहेछ।
आफ्टर के भएको छ तपाईँको यहाँ?
अप्ठ्यारो लडेर।
इन्सिडेन्ट के के भएको छ यहाँ? लड्नु भएको छ उतानिर, लड्नु भएको छ यहाँ।
लडेको छ।
यहाँ को यसको निकाल्नुपर्छ हौ।
ल हो ल त्यहाँ।
कता बस्छ?
ल हामी चाहिँ यो बनझाक्रीको सलिकमा आइपुगेका छौँ। र सायद पहिला यस्तै झाँक्रीहरू यहाँ बस्ने गर्थ्यो।
लेमले मोइ लेमलेमे अरे, लेमलेमे।
एकदमै खतरा डरलाग्दो आम्मा, यस्तोहरू चाहिँ राति आयो भने चाहिँ तर्सिन्छ होला मान्छेहरू। ल हामी चाहिँ यतिखेर अर्को बनझाँक्रीको स्ट्याच्यु छ अरे, सलिक छ अरे। र त्यस त्यहाँ हेर्नु गइरहेछ, यहाँनिर रहेछ। ल ओहो, यो त खतरा रहेछ त। झाँक्री इन हिलिङ।
बिरामी मान्छेहरू कसो
यो बिमारी मान्छे सुतेको यस्तो पनि रहेछ। यहाँ मकैहरू रहेछ, सबै आर्टिफिसियलै होला। के बिमारी मान्छेहरूलाई झारफुक गर्ने रीतिरिवाज। यो चाहिँ बिजुवा रहेछ। यहाँ चाहिँ माङपा रहेछ यो चाहिँ। यताको चाहिँ को रहेछ? यसको चाहिँ नाम छैन रहेछ, को रहेछ?
यो दुइटा उस्तै हो जस्तो
ए अच्छा, यो दुईजना चाहिँ
तादाङमा
के छ? बदाङमा। ल यो भित्रको नजारा चाहिँ यस्तो छ है। बोटिङहरू पनि हुँदा।
बाई बाई बनझाक्री फल्स। भोलि पर्सि फेरि नआउने हामी। अब रमाइलो छ, राम्रो छ, घुम्न आउनु होला सबैजनालाई भन्न चाहन्छु। मामाको भ्लग मार्फत बिटु भ्लगमा अवश्य पनि हेर्नु होला है सबैजनाले। मैले नआउने भनेको होइन है, त्यो त जिस्केर भनेको, फेरि आउने, राम्रो छ, आउनु होला है सबैजना। हस् त, नमस्ते, बाई बाई। अब हामी जान्छौँ अर्को ठाउँ।
एउटा फोटो यहाँ खिच्नु पऱ्यो। ल हामी यतिखेर गणेश टोक भन्नेमा आइपुगिसकेका छौँ। अब यो स्पटलाई हामी एक्सप्लोर गर्न गइरहेका छौँ। हेरौँ कस्तो के छ, मन्दिर हो कि गुम्बा हो कि के रहेछ, हामी यहीँ गएर थाहा हुन्छ।
बोल्दै हिँड्नु झन्डा डकुमेन्ट्री है अब चाहिँ सिरियस गणेश टोकको।
हामी चाहिँ अब गणेश टोकमा जाँदैछौँ। यहाँबाट यस्तो सिँढी छ, सिँढीबाट यस्तो यस्तो भएर चाहिँ माथि जानुपर्ने रहेछ।
गणेश टोक।
यहाँ पनि यस्तो ड्रेसहरू चाहिँ पाउँदो रहेछ है। यस्तो ड्रेसहरू पाएर लगाएर रमाइलो गर्न सकिने रहेछ।
लाउनुहुन्छ?
होइन होस् नि। ल यहाँ चाहिँ यस्तो रहेछ। अब हामी यो ठाउँलाई पनि घुमिसक्यौँ। यहाँ मन्दिर रहेछ गणेश भगवान्को, र दर्शन गर्नेहरू पूजापाठ गर्नेहरू यो भित्र गरिराखेको छ। हामी चाहिँ फर्किँदैछौँ। पानी परेर चिप्लो चिप्लो छ, एकदम जोगिएर हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ अलिकति स्लिप भयो कि चिप्ल्यो कि एकैचोटि तल पुगिन्छ, त्यो भएर एकदम जोगिँदै बिस्तारै हिँड्दैछु म चाहिँ।
त्यत्रो माथि त भइहाल्छ। अब सिधै मलाई
ल गान्तोक सहर हेर्नुहोस् है। अब हामी गणेश चोकबाट निस्केर चाहिँ अब अर्को ठाउँ जाँदैछौँ।
दादा त गयो अरे अब
भ्यू पोइन्ट,
मेरो ब्याट्री पनि सकिन आँटेछ गोप्रोको।
आउने दादाले किनिदिएन मात्र मेरो दादाले।
अब हामी नेक्स्ट स्पोट जाँदैछौँ। कहाँ जाँदैछौँ दादा नेक्स्ट स्पोट?
भ्यू पोइन्ट अब यहाँबाट एमजी मार्ग।
भ्यू पोइन्ट अरे। ल हवस्, ल हामी
पोइन्टहरू त सानो सानो पुरा छ यहाँ नाकमा त।
अब भ्यू पोइन्ट जाँदैछौँ, त्यसको बादमा एमजी मार्ग जान्छौँ र आजको चाहिँ सायद त्यति नै होला।
म्यागी बनाती हो बिस्लेरी पानी।
अनि भोलि फेरि हामी भोलिको एक दिनको हाम्रो छ, त्यसको बादमा चाहिँ ब्याक टु होम।
एमजी।
हामी चाहिँ भ्यू पोइन्ट जाने भनेर प्लान गरेका थियौँ, तर यो पानी परेकोले यहाँ जानु सकेको छैनौँ, गाडीमा अड्किरहेछ। भ्यू पोइन्ट चाहिँ यतापट्टि छ। अब जाउँ भनेको पानी परिरहेछ, के गर्नुपर्ने हो, जानु मन परिरहेछ, मौसमले साथ दिएको छैन। ल गाइस, पानी चाहिँ नरोकिने रहेछ। हामी चाहिँ एकदम कम्मर कसेर नै अब जाने भनेर निस्केको। ल ती हाम्रो साथीभाइहरू यता हुनुहुन्छ। हामी जाने चाहिँ यो टाँसी भ्यू पोइन्ट जाने हो, यताबाट जाने हो टाँसी भ्यू पोइन्ट। कता यताबाट?
हो त हुँदैन रहेछ।
र भित्र पस्दा चाहिँ यस्तो रहेछ दृश्यहरू। सायद यतैबाट जानुपर्ने हो। र माथिको अघि टावर देखाएको, यहाँ चाहिँ सिक्किम ड्रेसहरू यस्तोहरू के के लगाएर पनि हायर गरेर यस्तो के के रहेछ। ल अब यताबाट जानुपर्ने रहेछ, हाम्रो चाहिँ यताबाट जानुपर्ने हुने रहेछ। लु लु छिटो जाउँ, म त चिसोले भिज्यो। ल यहाँबाट चाहिँ भ्यू पोइन्ट, अब यहाँबाट मजाले देख्थ्यो गान्तोक, तर मौसम एकदम अचानकसँग मौसमले चेन्ज लिएकोमा पानी झरी हुस्से पुरा लागिरहेछ। पुरा हुस्से लागेकोले पानी झरी भएकोले बोरिङ भइदियो। नभए चाहिँ यहाँबाट चाहिँ गान्तोक मजाले देख्थ्यो होला। विश्वास बोरिङ भइदिएको छ।
गान्तोक जाडो, गान्तोकको जाडो
गाडी खडा भइदिएछ, यहाँ खिच्नु पऱ्यो नि त।
तपाईँ जाने वासरुम?
कतिको जाडो भइरहेको छ यतातिर। अब
गाह्रो छ।
मुखबाट बाफ निस्किरहेको छ। अहिले चाहिँ हल्का क्लियर भएछ। अघि पानी पर्दा त डेन्जर थियो है। सिक्किम आउँदाखेरि सिक्किमको चिन्ह लान चाहिँ नबिर्सिनु होला।
हामी बाटोमा आउँदा आउँदै एउटा वाटरफल भेटायो हामीले यहाँनिर। र यो वाटरफल चाहिँ मैले रिल्सतिर धेरै भिडियोहरूमा देखेको थियो र आज यहाँ रहेछ। यो वाटरफलमा चाहिँ धेरै भिडियोहरू रिल्सहरू मैले देखेको थिएँ। अब यहाँ यसरी फोटो सेसनहरू गर्छ र हामी पनि यहाँ फोटोहरू खिच्नको लागि आएका छौँ। ल हेर्नुहोस् है, यही हो वाटरफल। यसरी यो सिक्किमिस ड्रेसहरू लगाएर यसरी पनि फोटो खिच्न सकिन्छ, तर हामी चाहिँ यतिकै खिच्ने हो। चाहिँ यतिखेर गान्तोक बजारतिर आइपुगिसकेका छौँ। यहाँनिर छ। अब यहाँदेखि चाहिँ हामी हिँड्नुपर्ने हुने रहेछ, एमजी मार्गतिर जाँदैछौँ हामी चाहिँ।
र हाम्रो गाडी, हामी आएको गाडी चाहिँ त्यहाँ अब पार्किङ गर्ने जग्गा हुँदैन अरे, त्यो भएर चाहिँ एकदमै साह्रो परेकोले हामी चाहिँ अब हिँड्दै जाँदैछौँ। हामी अघि बढ्दैछौँ एमजी मार्गतिर। र गाइस हामी चाहिँ फाइनली एमजी मार्गमा आइपुगिसकेका छौँ। यो एरियाहरू चाहिँ एमजी मार्ग हो। अब त्यो हामीले भिडियोतिर देखिराख्ने ठाउँहरू चाहिँ अलिक अगाडि होला, हामी त्यतातिर अघि बढ्दैछौँ। ए यहीँ रहेछ लु।
गाडी आउँदैछ है कापु चाहिँ। गाडी आउँदा
ओके ल फाइनली हामी एमजी मार्गमा आइपुग्यो। ल हाम्रो भान्जीहरू, दिदीहरू, नानाहरू यता हुनुहुन्छ। ल हाम्रो बापु, father of the nation Mahatma गान्धीजीको सलिक यहाँ रहेको रहेछ। ल एमजी मार्गको नजरिया चाहिँ यस्तोहरू छ है साथीहरू, पुरै खचाखच। साइडमा यस्तो दोकानहरू रहेछ। यस्तो उताबाट महात्मा गान्धीको स्ट्याचु भएको ठाउँबाट आएपछि यहाँ एन्ड हुँदो रहेछ। र एन्ड भएको ठाउँमा चाहिँ रेड पान्डाको स्ट्याचु रहेछ।
योभन्दा कति
ल गाइस यो चाहिँ मणिपाल अरे। ल मणिपाल युनिभर्सिटी चाहिँ यो भित्र रहेछ।
कस्तो घिनलाग्दो 1800, कस्तो घिनलाग्दो थियो 1800।
अब हामी गान्तोकलाई बाई बाई गरेर
यो सिजन टाइममा झन् महँगो हुन्छ त।
दार्जिलिङमा झन् क्या हो, डलरहरू पुरा हुन्छ त, कस्तो खाइदिन्छ पैसा यस्तो टाइममा।
हामी नाम्चीतिर जाँदैछौँ।
ऊ घिनलाग्दो होटलमा चाहिँ 1800। म त सुत्नु पनि मन नपरेको देखेँ, च्यादर पनि फाटेको हो।
अस्ति अन्त भाउजू बिमार हुँदा क्या हो, अलिपुर लग्यो होइन त्यो प्राइभेट नर्सिङ होममा, दुईवटा बेडको।
हजुर।
ल साथीहरू हामी चाहिँ अब यतिखेर नाम्चीको होटलमा पुगिसकेका छौँ। एकदमै ढिलो आइपुग्यो हामी। अहिले कति भयो त हाम्रो? 10 बजे नि, 10 बजिसकेछ, बज्नु आँटेको छ। एकदमै ढिलो आइपुग्यो, झन्डै लगभग हामी 9:30 बजीतिर आइपुगेको थियो यहाँ। र हाम्रो यहाँ हामी तिन भाइ चाहिँ हाम्रो होटलको रुमहरू यस्तो छ, दिदीबहिनीहरू चाहिँ तलपट्टि, हामी चाहिँ एकदमै टप फ्लोरमा हाम्रो रुमहरू मिलाइदिएको रहेछ। दिदीबहिनीहरूको चाहिँ तलपट्टि छ। र आजको यति कुराहरू गर्दै आजको ब्लगलाई हामी यहीँ एन्ड गर्नुपर्छ होला। र आजको ब्लग कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, मन पऱ्यो भने लाइक गरिदिनुहोस्। र आजको पार्टलाई हामी फर्स्ट पार्टलाई यहीँ बन्द गर्छौँ। अब सेकेन्ड पार्ट चाहिँ हामी भोलि कन्टिन्यू गर्छौँ। भोलि चाहिँ हामी यो नाम्ची भित्रकै सायद दुई तिनवटा स्पट जान्छौँ, त्यहाँ गएर हामी ब्याक टु होम हामी फेरि जयगाउँ फर्किन्छौँ। तबसम्म take care, good bye,